जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। अहिले देश निर्वाचनको मौन अवधिमा छ। प्रचारका झन्डा थन्किएका छन्, भाषण गर्ने मञ्च सुनसान छन्, रणभूमि जस्तो देखिने सामाजिक सञ्जाल पनि शान्त देखिन्छ। तर जनमानसमा प्रश्नहरू झन स्पष्ट भइरहेका छन्। अब कसले जित्छ भन्ने भन्दा पनि निर्वाचन कति स्वच्छ हुन्छ भन्ने प्रश्न महत्त्वपूर्ण बनेको छ। यहीँबाट लोकतन्त्रको वास्तविक परीक्षा सुरु हुन्छ। मौन अवधि कुनै औपचारिक विराम मात्र होइन, यो मतदाताले स्वतन्त्र निर्णय गर्ने संवैधानिक व्यवस्था समेत हो। जब प्रचार रोकिन्छ तब प्रभाव र भावनाको आवेग घट्छ र विवेकको ठाउँ बलियो हुन्छ। यदि यही चरणमा अफवाह, आर्थिक प्रलोभन, दबाब वा गोप्य चलखेल सक्रिय भयो भने मौन अवधिको अर्थ नै समाप्त हुन्छ। त्यसैले प्रशासनिक संयन्त्र, सुरक्षा निकाय र निर्वाचन व्यवस्थापन पक्षले 100% निष्पक्षता देखाउनु अनिवार्य छ। सानो त्रुटिले पनि ठुलो अविश्वास जन्माउँछ र अविश्वास लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु हो। तर प्रश्न केवल राज्य संयन्त्रको मात्र होइन, नागरिकको चेतना स्तर पनि त्यत्तिकै निर्णायक हुन्छ। मतदान अधिकार केवल अधिकार मात्र होइन, यो निकै महत्त्वपूर्ण जिम्मेवारी पनि हो। कसैको प्रभावमा नपर्ने, पैसाको प्रलोभन अस्वीकार गर्ने, जातीय वा भावनात्मक उत्तेजनाभन्दा माथि उठेर नीति, दृष्टिकोण र कार्यक्षमता हेर्ने, यहीँबाट स्वच्छ अनि स्वस्थ राजनीतिक संस्कार सुरु हुन्छ। लोकतन्त्र भिडको आवेगले होइन, नागरिकको विवेकले चल्छ। आजको सन्दर्भमा सामाजिक सञ्जालको प्रभाव पनि गम्भीर छ। मौन अवधिमा प्रत्यक्ष प्रचार रोकिन्छ, तर अप्रत्यक्ष सन्देश, भ्रम र भ्रामक सूचना तीव्र गतिमा फैलन सक्छन्। त्यसलाई रोक्ने कानुनी संयन्त्र जति आवश्यक छ त्यति नै आवश्यक छ व्यक्तिगत जिम्मेवारी। तथ्य नजाँची त्यसमा प्रतिक्रिया जनाउनु वा सेयर गर्नु पनि लोकतान्त्रिक प्रक्रियामाथि आघात हो भन्ने हामी सबैले बुझ्न जरुरी छ। निर्वाचन केवल सरकार बदल्ने प्रक्रिया होइन, यो जनविश्वासको पुनर्स्थापना हो। यदि प्रक्रिया पारदर्शी, शान्तिपूर्ण र धाँधली रहित भयो भने परिणामप्रति सम्मान स्वतः पैदा हुन्छ। तर यदि प्रक्रियामै दाग लाग्यो भने जित्ने पक्ष पनि पूर्ण वैधता प्राप्त गर्न सक्दैन। त्यसैले अहिलेको मौनता साधारण मौनता होइन, यो निर्णयपूर्वको गम्भीर क्षण हो। यही क्षणमा देखाइएको संयम, निष्पक्षता र नागरिक चेतनाले भोलिको राजनैतिक स्थिरता र लोकतन्त्रको विश्वसनीयता निर्धारण गर्नेछ। त्यसैले तपाईहरू सबैलाई मौन अवधिको पालना गरेर नागरिकको रूपमा गम्भीर बन्नको लागि म आग्रह गर्न चाहन्छु। यति बेला निर्वाचनको मौन अवधि सुरु भइसकेको छ। हिजो मध्यराति 12 बजेदेखि तराईमा आज र भोलि होली पर्व मनाइँदैछ। निर्वाचनको उत्साह कतिको छ र तराईका जनताले यो पटक कसरी विवेक प्रयोग गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा हामी आज विशेष कुराकानी गर्दैछौँ। एकजना यस्तो व्यक्तित्व जो प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ, तराईमा जो मधेसमा पिछडिएको क्षेत्रबाट पनि रौतहटको गढीमाई नगरपालिकाको वडा नम्बर 9 देखि उहाँ एमबिबिएस सम्पन्न गर्दै अहिले एमडीको तयारीमा हुनुहुन्छ। उहाँ नेपालको चमार समुदायबाट पहिलो चिकित्सक हुनुहुन्छ, डाक्टर रामजी राम। उहाँको केही समय अगाडि मन्त्री बन्ने चर्चा समेत थियो। आज हामी उहाँसँग रौतहटमा उहाँकै भूमिबाट विशेष संवाद गर्दैछौँ। जनता जान्न चाहन्छन्। डाक्टर साहब, स्वागत छ यहाँलाई।
तपाईँलाई पनि स्वागत छ, धन्यवाद, thank you.
होलीको हार्दिक मङ्गलमय शुभकामना यहाँलाई।
हजुरलाई पनि र हजुर मार्फत हामी सबैजनाले सुनिने सम्पूर्ण हाम्रा नेपाली नागरिकहरूलाई पनि यो होलीको एकदमै शुभकामना। हजुर सकुशल फर्किनु भएछ, होइन, मैले हिजो नराम्रो घटना सुनिरहेको थिएँ, दुर्घटना पर्नुभयो भनेर रौतहटको भूमिमा आइपुग्नुभयो, यो दुर्घटना सहेर पनि, त्यसको लागि पनि तपाईँलाई शुभकामना, राम्रो होस् भन्न चाहन्छु।
हो, हामी जनता जान्न चाहन्छन् टिम तराईका विभिन्न जिल्लाहरूमा, मधेसका जिल्लाहरूमा रिपोर्टिङका क्रममा ग्राउन्ड जिरो रियालिटी बुझ्ने क्रममा आउँदै थियौँ।
हजुर हजुर, ए
मकवानपुरको भीमफेदीमा गाडीको ब्रेक फेल भएर दुर्घटनामा पऱ्यौँ।
हजुर, ओके।
भगवान्ले हामीलाई बचाउनु भयो, भगवान रूपी दर्शकहरूले पनि बचाउनु भयो उहाँहरूको शुभेच्छाका कारणले। तराईमा होली छ, होलीको रौनक चाहिँ कतिको छ डाक्टर साहब?
होलीको रौनक ठिक ठिकै छ, तर अधिकांश साथीहरूमा जो चाहिँ भेज भन्दा पनि नन भेज हुनुहुन्छ उहाँहरूलाई अलिक गाह्रो पऱ्यो मङ्गलबार परेर, तर पनि चाहिँ उहाँहरूले 2 दिन हो
विशेष गरी बुधबार भोलि चाहिँ उत्सवका रूपमा मनाउँदै हुनुहुन्छ।
मनाउँदैछन्। हजुर,
यो पटकको होली र अघिल्लो पटकको होलीमा केही फरक हुने केही देख्नुहुन्छ तपाईँ?
अफकोर्स यो पटक अलिकति फरक छ, किन भन्दा चाहिँ ठ्याक्क त्यसको भोलिपल्ट चुनाव छ र होलीलाई चाहिँ टार्गेट गरेर मान्छेहरूले चाहिँ गिफ्टको रूपमा चाहिँ भनौँ न कसैलाई खुसी पार्ने, कसैलाई त्यो दिने क्रममा चाहिँ स्वाभाविक रूपमा लिएला कि भन्ने आशयले चाहिँ कसैलाई खुसी पार्ने, कुनै मतदातालाई अथवा कसै कुनै ग्रुपलाई चाहिँ प्रलोभनमा पार्ने हुन सक्ने एकदमै हाई चान्सेस हुन्छ।
प्रलोभनमा पार्ने काम हुनसक्छ,
तर पनि यसपालि एउटा चाहिँ अर्को गुडनेस चाहिँ के छ भन्दा चाहिँ यसपालिको कम्तीमा चाहिँ जुन तरिकाले हाम्रो गृह मन्त्रालयले तयारी गरेको छ अलिकति चुस्त दुस्त छ देखिन्छ, मौन अवधिमा पनि कसैले पनि यताउति नगर्ने अवस्था पनि छ, हो छैन।
अप्रिय घटना पनि घटेको छैन अहिलेसम्म।
त्यो चाहिँ धन्यवाद दिनैपर्छ अहिलेको हाम्रो गृहमन्त्रीज्यूलाई चाहिँ।
पक्कै पनि भोलि होली मनाइरहँदाखेरि नेपालीहरू त विशेष गरी सांस्कृतिक पर्वहरू भनेपछि हुरुक्कै हुन्छन्, आफ्नो पर्वलाई उत्सवका रूपमा मनाउँछन्, भाइचाराको सम्बन्ध छ होइन, भातृत्व, बन्धुत्व अनि समुदाय समुदाय बीच मिलेर बसेका छन्।
हजुर, हो हो
यसलाई चाहिँ भनिन्छ पनि फेरि नेपाल जाति, समुदाय, धर्म, लिङ्ग, पेसा जे जे भए पनि अनेकतामा एकता छ नि होइन?
हो, त्यो भएर पनि हामी चाहिँ छिटै भनौँ न लास्ट टाइमको तपाईँले चाहिँ जेनजी आन्दोलन नै हेर्ने हो भने चाहिँ एकदमै उग्र पनि चाँडै भएको, तर शान्त पनि फेरि नै चाँडै भएको अवस्था पनि हो। यो दुइटैले चाहिँ फेरि फरक पनि सन्दर्भ देखाउँछ कि हाम्रो एटलिस्ट हाम्रो देशहरूमा चाहिँ नेपालीहरूमा चाहिँ हो शान्त पनि छिट्टै भइहाल्ने, फेरि शान्तिको देश पनि त हो।
नेपालीहरू अलि भावुक छन्। फेरि गौतम बुद्ध जन्मिएको देश। पक्कै पनि अब यो निर्वाचनमा चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्ने अवस्था देख्नुहुन्छ तपाईँ मधेसमा विशेष गरी?
पहिलो त भोलिको दिन एकदम स्पेसल हुन गइरहेछ हाम्रो माझमा चाहिँ। भोलि र पर्सि जुन 2 दिन छ एकदमै डरलाग्दो अवस्था कहाँ हुनसक्छ भन्दा चाहिँ जस्तै केही ग्रुप अफ पिपल्स जो हुन्छन् होइन, अब अहिले एकदमै हामीमा चाहिँ हाम्रो यो मतको बेलामा चाहिँ भनौँ न उम्मेदवारको बेला उम्मेदवारहरूको चाहिँ एक खालको बजारै छ लागेको। उम्मेदवारहरूको बजारको क्रममा चाहिँ मतदाताहरू त बाँडिन्छन् र मतदाताहरू बाँडिने क्रममा चाहिँ पक्कै पनि मान्छेको मन पनि बाँडिन्छन्, धन पनि बाँडिने हो र सबै तरिकाले सपोर्ट गर्ने हुन्छन्। यी बिचमा चाहिँ कहिलेकाहीँ कसैको चाहिँ आग्रह पूर्वाग्रहको कारणले गर्दा चाहिँ कसैलाई चाहिँ शब्दहरू चयन गर्न मिलेन भने होइन, त्यो रिस यदि देखियो भने झल्कियो भने चाहिँ त्यो अलिकति उग्र रूप लिन सक्ने कि डर छ भने मात्र हो त्यो एउटा चाहिँ यो भोलिको दिनमा। किनभने यो बेलामा चाहिँ फेरि रक्सी खाने मान्छेहरू होइन, संयमता, सो एक्ज्याक्टली सो र
त्यसमा संयमता अपनाउन जरुरी छ। राज्य प्रशासनले पनि त्यही अनुसारको ध्यान दिनुपर्छ, तयारी गर्नुपर्छ।
एकदमै त्यो अलिकति अझ टाइट गर्नुपर्ने अवस्था छ। किन भन्दा चाहिँ फेरि रक्सी खाइसके पश्चात चाहिँ नबोल्ने कुरा बोल्ने, नगर्ने काम गरिने हुँदा चाहिँ त्यति एटलिस्ट भोलि र पर्सिको दिनमा चाहिँ त्यो संयमता चाहिँ अपनाउनुपर्छ, अलिकति टाइट गर्नै पर्ने अवस्था चाहिँ छ।
विशेष गरी यस्ता किसिमका घटना चाहिँ मधेसमा बढी हुन्छ भनिन्छ, यो पटक चाहिँ त्यस्तो देख्नु भएको छैन?
यसपटक चाहिँ त्यति देखिएको छैन, तर चाहिँ अधिकांश हुने सम्भावना हुन्छन्। किन भन्दा चाहिँ सबै कुराहरूमा शिक्षा जोडिन्छ होइन, र त्यसले गर्दा फेरि नै अप्रिय घटनाहरू घटिरहन्छन् र बिचमा भट्ट्यो पनि हेरिहाल्नु नै भयो होइन। रौतहटको जुन एक खालको धर्म सङ्कटको क्रम भयो, साम्प्रदायिक दङ्गा भयो हो, त्यो बिचमा चाहिँ हो एक्ज्याक्टली हो बोर्डर साइडको एरियाहरूमा भइरहेको छ हो, त्यो कुराहरूमा चाहिँ सोच्नुपर्छ।
साम्प्रदायिक हिसाबको एउटा द्वन्द्व नै भयो मधेस प्रदेशमा त, रौतहटमा भयो, सर्लाहीमा भयो, वीरगन्जमा भयो, पर्सामा। अब यो पटक जनताले चाहिँ आवेग होइन विवेक प्रयोग गर्नु पर्यो अनि उत्तेजना होइन चेतना प्रयोग गर्नु पर्यो भनेर चाहिँ तपाईँले सपाट रूपमा कसरी बुझाउन चाहनुहुन्छ?
सबभन्दा राम्रो कुरा चाहिँ तपाईँले चाहिँ तरकारी पसल जानुभयो भने आफूले चाहिँ खाने तरकारी खोज्दाखेरि तपाईँ केलाई केलाई राम्रो खोज्नुहुन्छ नि, आफ्नो एक छाक खानको लागि त तपाईँले केलाई केलाई हेर्नुहुन्छ तरकारी भने चाहिँ देशको लागि त 5 वर्षको कुरा छ। 5 वर्ष कुनै मान्छेलाई चाहिँ आफ्नो लागि प्रतिनिधि छान्दै गर्दा यो मान्छे कस्तो छ, यसको अहिले कस्तो छ, यसको विगत कस्तो थियो र यसको फ्युचर कस्तो हुनेवाला छ, यो मान्छेमा चाहिँ मलाई मेरो दुःख सुख बुझ्ने र त्यसको लागि चाहिँ ल्याउन सक्ने नीति योजनाहरू चाहिँ यसले स्पष्ट रूपमा बुझ्न सक्छ कि सक्दैन, यति चिन्तन गर्ने चाहिँ बेला चाहिँ हो होला।
सामाजिक व्यवहार, चिन्तन, मिसन, भिजन, दृष्टिकोण सबै हुनु पर्यो।
हो, यो सबै हुनुपर्ने छ। तर यो सबै हुनको लागि चाहिँ हुन सक्ला हामीसँग समय कम होला कि होइन, तर गुडनेस के छ भन्दा चाहिँ अहिले हामी यो पहिलाको औद्योगिक जीवनबाट अहिले चाहिँ हामी इन्फर्मेसनको जीवनमा गएका छौँ। अहिले कुनै पनि उम्मेदवारको बारेमा तपाईँलाई जान्न मन छ भने एक क्लिकमा उसको भिडियो हेर्न सक्नुहुन्छ, ऊ कसरी बोल्छ हो, अहिले टिकटकमा छ, फेसबुकमा छ, सबैतिर आइरहेछ।
तुरुन्त गुगल सर्च गर्ने बित्तिकै सबै आइहाल्छ हिस्ट्री।
र अधिकांश गुडनेस कुरा के छ भने तपाईँ जस्तो हो, एक्ज्याक्टली तपाईँ जस्तो हो, तपाईँ जस्तो अझ मिडियाका साथीहरूले कम्तीमा त्यो उम्मेदवारहरूको चाहिँ कम्तीमा गफहरू चाहिँ अहिले सुरुको छ, देखिएको छ।
सामाजिक सञ्जालमा इजी एक्सेस पनि छ, फेरि सहज पहुँच।
पहिला पहिला त त्यो थिएन। त्यही भएर चाहिँ अहिलेको मौसममा, अहिलेको समयमा भनौँ न, यो चुनावी मौसम भनौँ, यो कुरामा चाहिँ कम्तीमा जनताहरू चाहिँ अथवा नागरिकहरू हामी भनौँ न, एटलिस्ट पहिलाभन्दा अधिकांश धेरै मान्छेहरू नागरिक हुन पाइरहेछ कि कम्तीमा मैले देखेको छु अहिले चाहिँ एकदमै 70 वर्षको आमाहरू पनि अहिले कम्तीमा चुनाव तरिकाले चाहिँ कन्सर्न छ, प्रश्नहरू गरिरहेछन् कि त्यो नै एउटा जनताबाट नागरिक भइरहेको अवस्था पनि छ।
अहिले भ्रामक प्रचार पनि हुन पाएको छैन र जनताले पनि सोच्ने किसिमको एउटा चेतना पाइसके।
हो, सजिलै थाहा पाउँछ कुनै पनि नेताले आज यदि त्यो गल्ती यदि गर्छ कि भ्रामक म न्युज फैलाएर म कसैलाई चाहिँ उचाउन सक्छु भने त्यो चाहिँ चान्स धेरै नै कम छ। एकदमै मैले देखेको त्यो धेरै नै कम छ एटलिस्ट।
मधेसमा नेताहरूले चाहिँ आफ्नो पक्षमा प्रलोभनमा पार्नको लागि चाहिँ के के गर्दा रहेछन्?
यो चाहिँ एकदमै thank you यो प्रश्नको लागि चाहिँ। पहिलो कुरा त मधेसमा चाहिँ डिफ्रेन्ट किसिमका चाहिँ ग्रुप अफ पिपल्स छ होइन, नागरिकहरू छ। एउटा चाहिँ अल्पसङ्ख्यक, अर्को चाहिँ पहिलेदेखि चाहिँ जहिले पनि हारेका होइन, अरू भूमिहीन मान्छेहरू, र अर्को चाहिँ जातीय हिसाबले पनि कमजोर वर्गमा छन् र फाइनेन्सियल गरिबी अवस्थामा भएको। यी मान्छेहरूलाई चाहिँ कसरी अप्ठ्यारोमा पारिरहेछन् कि मैले हिजो एउटा गाउँमा गएको थिएँ अनि उनीहरूले के भनिरहेको थियो कि अब त यदि भोट दिएन भने मलाई खेतमा जान दिँदैन, खरिहानमा जान दिँदैन, हामीसँग टोइलेट छैन, टोइलेट जान दिँदैन उसको खेतहरूमा चाहिँ, अझ हाम्रा बाइक गाई बाख्रा वस्तुहरू यदि उसको खेतमा गयो भने दण्ड जरिवाना समेत लिन्छु। सो यस्तो खालको चाहिँ डर पहिला पनि गरिरहेकै थियो र अहिले पनि त्यो हुकुमबाज गरिरहेछन्।
अहिले पनि हुकुमवाद लागू भइरहेछ।
र यो अधिकांश चाहिँ त्यो मान्छेहरूबाट भइरहेछ जो जमिनदार छन् होइन, र जो अहिले पनि चाहिँ उनको खेतमा खलिहानमा काम गर्ने मान्छेहरूलाई चाहिँ प्रयोग गरिरहेको हुन्छ त्यसरी चाहिँ धम्की दिएर। सो त्यो चाहिँ हो एकदमै।
विशेष गरी मुखियाले मजदुरलाई प्रभावमा पार्न खोजिरहेछ अनि समुदायलाई नै प्रभावित गर्न खोजिरहेछ।
सो त्यो मजदुर ग्रुप चाहिँ एकदमै। सो त्यो अवस्थाबाट कसरी उनीहरूलाई मुक्त दिने हाम्रा उम्मेदवारहरूले त्यो हिम्मत चाहिँ दिन सक्नु पर्थ्यो, तर अहिले त्यो चाहिँ अझ पनि छ भन्ने कुरा अवस्था देखिएको छ।
तपाईँको त जीवनलाई हेर्दाखेरि एकपटक फ्ल्यासब्याकमा जाँदाखेरि धेरै सङ्घर्ष गर्नुभयो होइन? तपाईँले एसएलसी दिनुभयो, आइएससी गर्नुभयो, त्यसपछि 2000 कति 79 सालमा एमबिबिएस सम्पन्न गर्नुभयो होइन?
हजुर
त्यस पछाडि तपाईँले रौतहटको चन्द्रनिगाहपुर अस्पतालमा सेवा पनि गरिसक्नुभयो होइन?
हो
अहिले तपाईँले धेरै व्यक्तिहरूलाई चेतना फैलाउनेदेखि लिएर स्वास्थ्य सम्बन्धी अभियान चलाउनेदेखि लिएर विभिन्न काममा क्रियाशील हुनुहुन्छ।
हो।
तपाईँको समुदायबाट यो ठाउँसम्म आइपुग्नलाई चाहिँ कतिको असहज हुँदो रहेछ?
यो एकदमै thank you यो प्रश्नको लागि चाहिँ। असहज त असहज नै छ। सबभन्दा ठुलो च्यालेन्ज के हो भन्दा चाहिँ तपाईँ आज पनि हेर्नुहोस्, दलित समुदायबाट चाहिँ प्रत्यक्ष रूपमा उभिन सक्ने र आँट लिने उम्मेदवारहरू निकै थोरै छन्। त्यसमा पनि तपाईँले औलामौला गन्ने अवस्था छ होइन, तर चाहिँ अझ उठ्नु नै सबभन्दा ठुलो एउटा साहस हो, एउटा जित पनि हो उहाँको लागि चाहिँ, हाम्रो लागि पनि एक। त्यसपछि चाहिँ चुनिन पाउनु त झन् एकदमै ठुलो च्यालेन्जेस छ। त्यो अर्थमा बुझ्नुहुन्छ भने चाहिँ तपाईँले अहिले नै हेर्न सक्नुहुन्छ भने चाहिँ प्रमुख जुन हाम्रो हुन्छ एउटा पालिकाको मेयरको रूपमा चुनिन कति गाह्रो छ। तपाईँ देशैभरि हेर्नुहुन्छ भने आक्कल जुक्कल 753वटामा एकजना प्रमुख छन्, त्यसरी सोच्नुहुन्छ भने सो यो कति पर्सेन्ट सोच्नुहोस् एकखालको। त्यस्तै चाहिँ अब 165वटा प्रत्यक्ष सिटमा चाहिँ मान्छे दलित उम्मेदवार, त्यो पनि चाहिँ ठुला दलका दलित उम्मेदवार कति भएको छन् त, त्यो एकचोटि सोच्नुहोस्। त्यही भएर चाहिँ यो दुइटैलाई प्रश्न के छ भन्दा चाहिँ जो आफूलाई ठुलो दल ठानिनुहुन्छ र उहाँहरूले चाहिँ दलितलाई चाहिँ प्रतिनिधिको रूपमा उहाँलाई नै छान्न पाउनुपर्छ भनेर उहाँलाई पनि हामी एक खालको चाहिँ यो नीतिगत रूपमा चाहिँ पुर्याउनुपर्छ भन्ने खालको चाहिँ आशय, एक खालको ठुलो मुटु बोकेको क्षमता छ त भन्ने अर्को प्रश्न गर्नुपर्ने अवस्था छ। त्यही भएर चाहिँ अधिकांश दलहरूमा त्यस्तो अभ्यास देखिँदैन। जबकि पहिलाभन्दा चाहिँ अहिले केही दलहरूमा भनौँ न, अब हुन लागेको केही दलहरूमा चाहिँ देखिएको चाहिँ छ। तर अब जित्ने नजित्ने भन्ने कुरामा चाहिँ अथवा उनलाई जिताउने साहस अथवा ठुलो मुटु राख्ने क्षमता छ या छैन भन्ने हेर्ने हो। त्यसपछि यो त दलको पनि चुनाव हो, अर्को कुरा चाहिँ मतदाताहरूको पनि चुनाव हो। मतदाताहरूले चाहिँ आफूलाई चाहिँ अल्पसङ्ख्यक वर्गका अथवा दलित वर्गका मान्छेहरूलाई चाहिँ चुन्छ कि चुन्दैन, त्यो कुरा पनि मतदाताहरूमा ठुलो परीक्षाको घडी हो। किन भन्दा चाहिँ तपाईँले अघि भनिहाल्नुभयो, हाम्रो वर्ग जो अहिले पनि दलित छ होइन
अहिले त हामी मौन अवधिमा छौँ, त्यो पनि निर्वाचन प्रचार प्रसार गर्न पाइँदैन, उम्मेदवारले भोट माग्न पाउने अवस्था छैन।
हो, सो त्यो हामी कसैको लागि भोट पनि माग्दैनौँ। तर हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा अहिलेलाई चाहिँ कि तपाईँले चाहिँ आफ्नो सेवकलाई रोज्नुहुन्छ कि शासकलाई रोज्ने, त्यो चिन्तन चाहिँ गर्नुपर्छ। अब मैले अहिले यो प्रतिनिधिको रूपमा मैले कसरी सेलेक्सन भयो चुनावहरूमा, कुनै उम्मेदवार कसरी उठ्छ भनेर त्यो सन्दर्भमा मैले एउटा दलितको उदाहरण दिएको हो होइन, किनभने मेरो वर्ग त्यो अवस्था भएर भन्नुभयो होइन, thank you त्यसको लागि चाहिँ। सो तर मैले के अर्थमा भने भन्दा चाहिँ यो त चुनाव हाम्रो नागरिकहरू हो नि त, नागरिकहरूले के चुज गर्नु पर्यो भन्दा मैले चुज गर्दा मैले मेरो सेवकलाई चुज गर्ने हो कि मेरो शासकलाई चुज गर्ने हो। सो त्यो छनौट चाहिँ गर्नै पर्छ भोलि र पर्सिको दिनमा। हो, यो मौन अवधि हो, तर चाहिँ मनमा चाहिँ एकदमै प्रश्नहरूले त एकदमै बाढी ल्याइरहेछ होइन। यो मौनता सजिलै हट्दैनन्। 2 दिनसम्म जनता आज भोलि पनि हामीसँग पावर छ, तर त्यसको भोलिपल्टदेखि चाहिँ हामी मौन भन्ने चाहिँ हो सचेत छन्।
मौन विद्रोह गर्न पनि जनता सचेत छन्।
सो यसकारण कि किनभने हामीले हेरिसक्यौँ नि त, जेनजी आन्दोलन त त्यसको प्रतीक हो नि। सो राइट टु रिकल भन्छ नि होइन, हामीले पठाइसके पश्चात पनि कुनै पनि उम्मेदवारले गल्ती गरिरहेछ भने त्यसलाई फर्काउने अवस्था पनि हामी राख्नुपर्छ भन्ने चाहिँ हो।
ठिक छ, जेनजी आन्दोलनको एउटा पाटो छँदैछ।
हो
भदौ 23 र 24 गते जसरी आन्दोलन भयो, अहिले यो मध्यावधि निर्वाचन हैन भइरहेछ।
हो हो
84मा हुनुपर्ने निर्वाचन 82मै भइरहेछ हैन।
82मा हुनु परेछ।
यसको पाटो त एउटा छँदैछ।
हो हो
तपाईँको व्यक्तिगत जीवनलाई नै हेर्दाखेरि रौतहटको जुन नगरपालिकामा जन्मिनुभयो हैन, त्यहाँबाट तपाईँले शिक्षा दीक्षा प्राप्त गर्नुभयो, यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ कतिको असहज रहेछ भनेर बुझ्न खोजेको मैले।
हो। अब यो असहजतालाई चाहिँ एकदमै गाह्रो त गाह्रै छ, किन भन्दा चाहिँ सिम्पल के बुझ्नु भन्दा हामी जहिले पनि श्रमिक वर्गबाट बिलङ गर्थ्यौँ, हाम्रो पुस्ताहरू चाहिँ श्रमिक नै हुन्। श्रमिकलाई चाहिँ अब भनौँ न आफूले चाहिँ अब अहिले त त्यो भन्न गाह्रो छ, तर शासकमा उनले चाहिँ आफूलाई शासकको रूपमा देखिँदा, हुन त यो मलाई यो शब्द राम्रो लाग्दैन, तर आफूभन्दा माथिल्लो तहमा पुगेको देख्दा उनीहरूलाई नमस्कार गर्ने स्थानमा उनलाई पुर्याउनु पर्दा, रोज्नु पर्दा चाहिँ कठिन त कठिन नै हो। किन भन्दा चाहिँ आज पनि त्यो शक्ति र स्रोतको छेउछाउमा कहिले पनि श्रमिक वर्ग पुगेको देख्दैन त्यसरी चाहिँ।
तपाईँले आफूले अध्ययन गर्दा अनि काम गर्दा सेवा गर्दा चाहिँ तपाईँले तपाईँको समुदाय हैन, अर्थात् अघि मैले भने भन्न मिल्छ मिल्दैन, चमार समुदाय भएकै कारणले कहीँ अपहेलित हुनुपर्ने हैन, कहीँ त्यस्तो किसिमको व्यवहार भोग्नुपर्ने त्यस्तो कहीँ भएको छ अहिले पनि?
हजुर। अब यो एकदमै धेरै नै भएको छ यी कुराहरूमा, तर चाहिँ फेरि धेरै भएको अर्थमा पनि यो गाह्रोहरू कति धेरै छन्, बाटोहरू बाटै बाटोमा पनि गाह्रो छन्, तर ती बाटोहरूलाई फेरि सघाउने मान्छेहरू पनि त्यति नै धेरै छन्। त्यही भएर चाहिँ यो दुइटैलाई चाहिँ हेर्नुपर्छ, किनभने समाजमा चाहिँ राम्रा मान्छेहरू पनि छन्, नराम्राहरू पनि छन्, हो चेत पनि छ, तर विभेदलाई चिर्ने मान्छेहरूको चेतना पनि मात्र होइन कि उनले साहस पनि गर्छन् र गरिरहेको पनि छन्, त्यसको उदाहरण पनि म हो।
समाजमा विभेद पनि छ, चेत पनि छ।
त्यही भएर चाहिँ यो दुइटैलाई हेर्नुपर्छ। गाह्रो त छन्, तर गाह्रोलाई चाहिँ फेरि चिर्ने मान्छेहरू पनि टन्नै भएर पनि गर्दा पनि अहिले कम्तीमा त्यो न्युट्रल अवस्था चाहिँ भइरहेको छ। पहिलाभन्दा चाहिँ अहिले सजिलो पनि छ, हामी बोली पनि रहेछौँ, प्रश्न पनि गरिरहेछौँ र त्यो आँट पनि गरिरहेछौँ अब बराबरीको लागि।
नेपालमा केही पनि भएन भन्ने भाष्य पछिल्लो समय निकै जोडतोडका साथ उठाइन्छ क्या, एउटा भाष्य नै बनाएको छ।
ए
तर तपाईँ आफै पनि एउटा समुदायबाट प्रतिनिधित्व गर्दै यो ठाउँमा त पुग्नुभयो, केही न केही त भएको रहेछ नि हैन?
अब यो एकदमै thank you. यो साँच्चै अब एकजना हुनु पनि केही त हुनु हो भन्न सकिन्छ, तर चाहिँ एकजना हुनु भने अपवाद हुनु जस्तै हो कि। तर यसलाई चाहिँ प्लान वेमा राजनीतिक तरिकाले नै सरकारकै सम्पूर्ण लगानी पनि हो, मेरो अर्थमा त मेरो लागि त हो, तर अधिकांश मेरा साथीहरू त पछाडि नै पऱ्यो नि त होइन। त्यो भएर चाहिँ रियर उत्पादन गर्नु राम्रो होइन, जेनरलाइज बनाउनु ठुलो कुरो हो नि त। सो त्यही भएर चाहिँ सामान्यकरण गर्नुपर्छ यो कुराहरू अर्थमा चाहिँ। त्यही भएर चाहिँ म जस्तो मान्छे एकजना हुनु भनेको सफलताभन्दा पनि एक खालको यो दुःखद अवस्था पनि मलाई लाग्छ। यो कुरा चाहिँ मभन्दा धेरै हुनुपर्छ।
कर्म गरियो, सङ्घर्ष गरियो अनि मेहनत गरियो भने फल चाहिँ पाइँदो रहेछ होइन?
त्यो त एकदमै त्यो त यसको यो बेमिसाल उदाहरण पनि म आफू पनि हो र गर्नुपर्छ भनेर मेरो आफ्नो विद्यार्थीहरूदेखि लिएर मलाई सुन्ने सम्पूर्ण गार्जियनहरूलाई चाहिँ अभिभावकहरूलाई पनि भन्छु, आफ्नो आफ्नो बालबालिकाले त्यो गर्नुहोस् भन्ने हो। तर चाहिँ फेरि यति मात्र गरिरह्यो भने पनि होइन, फेरि त्यसको लागि सुविधाहरू पनि मिलाउनुहोस्। राज्य संरचनाले पनि त्यो हक अधिकार चाहिँ दिनुपर्छ, त्यो कर्तव्य पुरा गर्नुपर्छ, न कि चाहिँ यतिकै त्यो भन्छ नि तपाईँले चाहिँ खेतमा अब एउटा कृषकले चाहिँ त्यो बिउ छर्दै गर्दा चाहिँ आकल झुकल एउटा बिउ त यतिकै पनि गरि नै हाल्छ, तर सबै बिउलाई चाहिँ बचाउने जिम्मा पनि त एउटा कृषकको हो नि त। त्यही भएर चाहिँ स्कुलमा जाने सबै विद्यार्थीलाई माथिल्लो लेभलसम्म टिकाउन सक्ने त्यो आधार त सरकारले दिनुपर्छ होइन। त्यो कुनै पनि ठाउँमा चाहिँ विभेदरहित वातावरणमा प्रतिस्पर्धा पनि गर्न पाउने आधार त दिनुपर्छ होइन।
नेपालमा सरकारले चाहिँ शिक्षा र स्वास्थ्यमा दिएको प्राथमिकतालाई चाहिँ तपाईँ कसरी अहिले डिस्क्राइब गर्न चाहनुहुन्छ?
प्राथमिकतालाई चाहिँ भन्नुहुन्छ भने सरकारले अब तपाईँले संविधानमै के भन्छ भन्दा शिक्षा स्वास्थ्यहरू चाहिँ एकदम मौलिक हकको रूपमा दिएको छ, तर त्यो पाएको छ त? च्यालेन्जेस छ नि होइन। आज पनि स्कुलमा चाहिँ तपाईँ अल्पसङ्ख्यक र केही वर्गहरूको मधेसी दलितहरूको अवस्था गएर हेर्नुहुन्छ भने आज पनि उनीहरूलाई भर्ना गर्न गाह्रो छ। अब उनीहरूको लागि त संविधान फेलियर हो, उनीहरूको लागि संविधान त पुगेन नि त नि। सो सरकारले त्यो त हेर्दैन, ए यहाँ त संविधान पुरा भएको छैन है, संविधानमा लेखिएको कुराहरू चाहिँ। तर कुनै नेतृत्वहरूले चाहिँ कुनै नेताले चाहिँ त्यो कुनै बेलामा पाएन भने चाहिँ त्यहाँ चाहिँ त्यसलाई यहाँ संशोधन गर्नुपर्छ भने संविधान त त्यहाँ फेल भइरहेछ नि त।
नीति नियम ऐन कानुनमै व्यापक बदलाव जरुरी छ।
हो हो एकदमै। अनि अहिले चाहिँ तपाईँ स्वास्थ्यको मापदण्डमै भर्नुहुन्छ भने चाहिँ हामीले के भन्छौँ, स्वास्थ्यले के भन्छ भन्दा चाहिँ आधारभूत उपचारहरू चाहिँ जसरी पनि निःशुल्क भनेको छ, तर त्यो लिनको लागि तपाईँ गरिबीको सर्टिफिकेट खोज्नुहुन्छ, गरिबीको सर्टिफिकेट सरकारले दिँदैन होइन, त्यो लेभलको सरकारले अनुसन्धान गर्न पाएको छैन। अब चाहिँ भन्नुहोस् कसरी पाउँछ उसले? हामीले चाहिँ स्वास्थ्य अहिले चाहिँ जसरी हामीले स्वास्थ्य बिमा हामीले सजिलै तरिकाले गरिब र विपन्न वर्गलाई निःशुल्क भनेको छौँ, तर उनीहरूसम्म एक्सेसै पुगेको छैन भनेपछि कसरी हामी भन्छौँ कि त्यो पुगेको छ भनेर?
नेपालमा शिक्षा र स्वास्थ्यलाई आमूल परिवर्तन भन्छ नि, आमूल परिवर्तन गर्न चाहिँ के के गर्न जरुरी छ, के के कुरामा ध्यान दिनुपर्छ?
हजुर हो। पहिलो कुरा त हाम्रो जो मान्छेले यसको जिम्मेवारी लिन्छ, नेता म बन्छु र त्यसको लागि चाहिँ चुनिनु भएको छ, ती मान्छेले पहिलो चाहिँ आफ्नो अगुवाई सम्झिनु पर्यो। मेरो कर्तव्य चाहिँ यो हो है, म यसको लागि चुनिएको छु, म कुनै एउटा मान्छे ग्रुपको मात्र मान्छे चाहिँ जनप्रतिनिधि चाहिँ होइन, म सबैको लागि प्रतिनिधित्व हो भनेर चाहिँ बुझेर चाहिँ त्यो साँच्चै नै अङ्गीकार गरेर एक्सेप्ट गरेर त्यसको लागि चाहिँ लड्नुपर्ने हो। जो अहिले पनि हारेको छ उनको लागि उभिनुपर्छ। स्कुल स्कुलमा गएर खालि भर्ना गराएर मात्र होइन, टिकाउनको लागि पनि स्कुलमा स्कुल पढायो पढेन, साँच्चै नै त्यो क्वालिटी एजुकेसन पायो कि पाएन, ती सबै हेर्ने हो। अस्पतालहरूमा बेडमा जानुभयो भने साँच्चै त्यो भनेका सुविधाहरू दिएको छ कि छैन, समय जति दिएको छ त्यति पाएको छ कि छैन, औषधि उपचारहरूमै हेर्ने हो भने औषधि जति भनिएको छ त्यति छ कि छैन, त्यो टेस्ट गर्नुपर्ने हो नि होइन। र अथवा जति मान्छेहरूलाई चाहिँ अहिले हाम्रो हो
अहिले राजनीतिक दलहरूले चाहिँ आफ्नो घोषणापत्रमा शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेका छन्।
प्राथमिकता त्यति मात्र राख्नु पर्दैन मलाई लाग्छ। शिक्षा र स्वास्थ्यलाई राखे पनि त्यो कागजकोमा मात्र सीमित भयो क्या, कागजमा राख्नु तर मनमा नराख्नु, त्यसले के फरक पार्छ भन्नुहोस् त मलाई चाहिँ। आखिर त यो पहिला पनि थियो नि, प्राथमिकतामा त परेकै थियो, कागजहरूमा हेर्नु भने त संविधान त राम्रै छ त, खै त व्यवहारमा देखेको उहाँहरूको चाहिँ आवाजहरू, उहाँहरूको गफहरू खै त स्कुलमा पुगेको, त्यो भएको छैन नि त नि।
नेपालमा निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा भनेर खुबै नाराहरू जहिले पनि गुन्जाइन्छन् क्या। खास निःशुल्क कसरी गराउन सकिन्छ?
निःशुल्क
निःशुल्क गराउनको लागि कसले कहाँबाट के गर्नुपर्छ? ठ्याक्कै तपाईँले सञ्जीवनी बुटी भन्छ नि, एउटा सूत्र दिनुहोस् न, फर्मुला।
हामीले पहिला कुरा त यो निःशुल्क बुझ्न गाह्रो छ कि तपाईँले कहिले पनि तपाईँ कुनै चाउचाउ के पनि एउटा प्याकेट लिनुभयो निःशुल्क भने कसैले न कसैले तिर्या हुन्छ नि, निःशुल्क पाउँदैन कि कहिले पनि के पनि कुरा चाहिँ एउटा पब्लिक लरेन्स डब्लु रिडको एउटा चाहिँ seven principle of public policy भन्ने छ कि, त्यसमा चाहिँ के छ भन्दा चाहिँ एउटा तपाईँ सार्वजनिक नीतिको लागि कुनै पनि एउटा बहस बनाउनुहुन्छ भने यो सार्वजनिक नीति हो नि, निःशुल्क स्वास्थ्य दिन्छु, निःशुल्क शिक्षा दिन्छु, छ त निःशुल्क शिक्षा आजसम्म भएको छैन नि। तपाईँ स्कुल जानु भने निःशुल्क छ त, भर्नाको लागि पैसा माग्छ भनेपछि छैन। त्यही भएर चाहिँ के बुझ्नु पऱ्यो भन्दा निःशुल्क खोज्नु पनि हुँदैन। तपाईँ हाम्रै पैसा त गइरहेको छ त होइन, त्यो बुझ्नुहोस् न, तपाईँले केही पनि निःशुल्क पाउनुहुन्न है कहीँ पनि, सबै न कसै न कसैले त्यो पैसा तिरेको हुन्छ होला, तपाईँ देख्नुहुन्न कसले तिरेको छ भनेर चाहिँ, तर तिरेको हुन्छ है। त्यो चाहिँ निःशुल्क नखोज्नुहोस्,
निःशुल्क शिक्षाको परिकल्पना नगरे हुन्छ।
नगरे हुन्छ।
जसरी व्यावहारिक शिक्षा, निशुल्क शिक्षा अनि गुणस्तरीय शिक्षा भन्छन् नि, त्यसलाई चाहिँ हामीले के के कुराहरूमा केन्द्रमा राखेर काम गऱ्यौँ भने साँच्चीकै परिणाममुखी गराउन सकिन्छ?
हो, साँच्चै नै पहिलो कुरा त हामीले तिर्ने ट्याक्स, अघि मैले भनेकै फेरि चाहिँ तपाईँले तिर्ने ट्याक्सलाई चाहिँ तपाईँले मैले तिरेको ट्याक्स ट्रान्सपेरेन्सी देऊ न मलाई चाहिँ, तपाईँले योजनाहरू जे जे बनाउनुहुन्छ मलाई त्यसको ट्रान्सपेरेन्सी देऊ न, त्यो आरटिआई जुन हामी भन्छौँ नि त्यो खोज्नु पऱ्यो क्या। हाम्रो देशमा चाहिँ मैले भनिरहेको छु कि हाम्रो बालबालिकाहरूले चाहिँ अस्पतालमा अथवा स्कुलमा जाँदै गर्दा चाहिँ निःशुल्क शिक्षा पाउँदै गर्दा त्यसको शुल्क त हामी तिरेर आउँछौँ नि होइन, र त्यो कति तिर्यौँ त शिक्षामा कति तिर्यौँ, स्वास्थ्यमा कति तिर्यौँ, त्यसको प्रभाव जति हामी तिरेको थियो त्यति भयो कि भएन, त्यो चाहिँ हेर्ने, त्यो एक्सेस गर्ने यदि वातावरण हाम्रो उम्मेदवारहरूले होइन, जाने उम्मेदवार अथवा प्रतिपक्षमा बस्ने कुनै पनि उम्मेदवारले यदि खोजी नीति गरिरह्यो भने चाहिँ त्यो त सम्भव छ नि, त्यो त धेरै टाढा छैन नि त। त्यही भएर चाहिँ मैले के बुझिरहेको छु भन्दा चाहिँ नागरिकले, अझ पनि मैले अघि भन्छु, हामी नागरिकले बारम्बार यदि प्रश्न गरिरह्यो भने भले तपाईँले कसैलाई समर्थन गर्नुहोस्, आफ्नो ठाउँमा जान्छ, तर त्यसको भोलिपल्ट त्यसलाई सचेतक पनि बन्नु पऱ्यो क्या होइन।
नागरिकले आफ्नो कर्तव्य र अधिकार पालना गर्नु पर्यो।
सो पालना गर्नु पऱ्यो, नागरिक भइरहनु पऱ्यो कि मालिक हो नि त हामी होइन, जहिले पनि उम्मेदवार चुज गर्ने त हामी हो नि। त्यही भएर चाहिँ हामीले त्यो स्टेटमा रहिरहनु पऱ्यो क्या, हो,
कुनै दलको नेता झोले होइन, असली जनता हुनु पर्यो, नागरिक हुनु पर्यो।
नागरिक हुनु पऱ्यो। त्यो अर्थमा हामी पुग्यो भने चाहिँ आज समर्थन गरे पनि भोलिपल्ट उसको प्रतिपक्ष बस्न पाइयो नि, जहिले सधैँको लागि त हामीलाई उ गरेको होइन नि त। त्यो अर्थमा मैले भनेको तपाईँ नागरिक जहिलेसम्म बसिरहनुहुन्छ तपाईँ पावरफुल हो, तर जुन दिन चाहिँ तपाईँले मन मत सबै कुराले एकै दिनमा दिइहाल्नुहुन्छ र भोलिपल्ट पनि सधैँलाई भयो भने त्यो हुँदैन। त्यो दृष्टिकोणमा चाहिँ सचेतक रहिरहनु पायो भने चाहिँ हामी मजाले चाहिँ यो सम्भव गराउन सक्छौँ जस्तो लाग्छ मलाई।
कस्ता उम्मेदवारलाई मतदाताले आफ्नो मन अनि मत दिँदाखेरि राम्रो हुन्छ त?
पहिलो त तपाईँको मन र मत बुझ्ने र त्यसलाई चाहिँ योग्यताको साथ चाहिँ तपाईँलाई कदर गर्ने मान्छे यदि छ भने चाहिँ तपाईँ त्यसलाई समर्थन गर्न सक्नुहुन्छ। तर मनलाई पनि नबुझ्ने, मतको पनि कदर नगर्ने त्यस्तो यदि छ भने चाहिँ समर्थन नगर्नुहोस् भन्छु।
एउटा कुरा डाक्टर साहब, तपाईँ जेनजी आन्दोलनपछि स्वास्थ्य मन्त्री बन्ने भन्ने चर्चा निकै भएको थियो, कहाँनिर रोकियो?
कहाँनिर रोकियो भन्दा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दा चाहिँ हामी जस्तो मान्छेको नाम त्यहाँ पुग्नु असामान्य हो, तर हाम्रो नामहरू चाहिँ काटिनु हटाइनु सामान्य कुरा हो कि। त्यही भएर चाहिँ त्यो it's too much difficult, मलाई पनि थाहा छैन तपाईँले भने जस्तै, तर मलाई खुसी के मात्र हो भन्दा चाहिँ मेरो नाम पुग्यो भनेर चाहिँ मलाई खुसी चाहिँ छ। र यसको लागि चाहिँ म मैले गरेका कर्महरू र मलाई त्यो गर्ने कुरा थाहा छैन,
त्यो नाम चाहिँ किन हटाइएछ केही बुझ्नुभयो? अहिलेसम्म पनि एउटा उत्सुकता छ क्या, तपाईँको समुदायबाट जसरी मन्त्रीसम्मको चर्चा हुनु त यसै पनि असामान्य हो, तपाईँले भने जस्तो होइन, एकाएक त्यो पनि त्यो विषम परिस्थितिमा नामै चर्चा हुँदा पनि खुसी हुनुहुन्छ
थाहा छैन मलाई पनि। हो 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 हो।
होइन? त्यो बेलामा कसरी रोकिएको हुनसक्छ? केही न केही त तपाईँले पाउनुभयो होला नि क्लु।
अब यसको कुरा चाहिँ नपाउनुको चर्चा गर्नुभन्दा होइन पाउनुको चर्चा गर्नु ठिक होला जस्तो लाग्छ मलाई, किनभने मलाई थाहा छैन जुन कुराकोमा चाहिँ गफै मात्र दिनु भनेको त्यो व्यर्थ समय जान्छ। त्यही भएर चाहिँ म त्यतातिर ध्यान नदिउँ मन लाग्छ, किनभने चाहिँ यो कसरी पाइन्छ भन्ने कुरा चाहिँ त्यो चर्चाले त्यो सुन्दाले पनि सबैलाई चाहिँ खुसी दिन सक्छ कि मेरो विद्यार्थीहरूलाई त्यसले चाहिँ प्रोत्साहन गर्दो रहेछ। नपाइनुको चर्चा चाहिँ आज नगरौँ मलाई लाग्छ।
तपाईँलाई सोधेनन् यहाँ तपाईँको नाम चर्चामा थियो डाक्टर साहब, किन पाउनु भएन भनेर सोधेनन् यहाँ क्षेत्रमा?
हो, एकदमै सधैँ सोध्छ, हरेकजना मान्छे भेट्दा पनि त्यही कुरा सोध्छन्, बुझ्छन् पनि, के भयो कसरी भयो होला भनेर जहिले पनि सोध्छन्। अनि म भन्छु कि हामी जस्तो मान्छे त पहिला स्कुलमा टिक्न गाह्रो छ भयो नि होइन, सो त्यसको कति मान्छे टिकेनन् भने त्यसको एन्सर त हामी कहिले खोजेनौँ। कोही 12 स्कुल आज भर्खरै भर्ना गएको विद्यार्थीहरू चाहिँ भएर किन पुगेन त्यसको कहिले कोही प्रश्न गर्दैनौँ। तर अथवा अस्पतालमा एउटा गरिब गएको विद्यार्थी कसरी उसले चाहिँ उपचार पाएन भने त्यसको प्रश्न कहिले सोध्दैनौँ। र रामजी राम एउटा डक्टर कि एउटा रामजी राम डक्टर भयो र त्यसमा स्वास्थ्य मन्त्री भयो को नाममा चाहिँ स्वास्थ्य मन्त्रीको नाममा गयो तर हुन सकेनन्, एटलिस्ट 2 हप्तासम्म नाम त चर्चा रह्यो, त्यो मेरो लागि गौरवको विषय हो। तर मेरो लागि नहुनुको कुरामा चाहिँ जहिले सोधिरहनु भएन चाहिँ आज मलाई चाहिँ यो सामान्यभन्दा चाहिँ असामान्य नै लागिरहेछ कि त्यो कुरा चाहिँ बुझ्नुपर्छ, त्यो साथीहरूलाई बुझ्नुपर्छ।
डाक्टर रामजी राम स्वास्थ्य मन्त्री बन्ने भनेर चर्चा पाएको अन्तरिम सरकार, नागरिक सरकारले अब फागुन 21 मा निर्वाचन सम्पन्न गराउँदैछ। त्यो सरकारको भूमिका अथवा त्यो सरकारले गरेको काम अनि त्यो सरकारले गरेको नेतृत्व होइन, त्यो सरकारले गरेका एजेन्डाहरू ठिक छन्, राम्रोसँगले सम्पन्न गर्दैछ होइन निर्वाचन?
पहिला कुरा चाहिँ पहिलो प्रमुख दायित्व नै हाम्रो अहिलेको जेनजी सरकारको चाहिँ अहिले भनौँ न होइन, यो नागरिक सरकारको भन्छु म, निर्वाचन गराउनु नै थियो, निर्वाचन हुँदैछ। यो सबभन्दा सुखद र सबभन्दा राम्रो फल हो हाम्रो लागि चाहिँ होइन। नयाँ नेतृत्व चयन गर्न पाउनु, नयाँ नेतृत्वको लागि चाहिँ मौका दिनु र हामी सबैले चाहिँ चयन गर्न पाउनु, यो साँच्चै नै सरकारले गर्नुपर्ने काममा चाहिँ उत्कृष्ट काम गरेको हो भनेर म भन्छु। म धन्यवाद पनि दिन्छु अहिलेका जो जो सरकारमा जानुभएको छ उहाँले यो काम गरिसक्नुभयो, त्यसको लागि म thank you नै दिन्छु।
प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल लगायतका मन्त्रीहरू जो जो चाहिँ यो सरकारले निर्वाचन गराउनको लागि काम गर्यो।
हजुर लगायत हो जो जसले टिकिरहन सक्नुभयो उहाँहरूलाई पनि एकदमै नमन, किन भन्दा चाहिँ टिक्न सक्नु पनि ठुलो कुरा हो र हरेकचोटि चाहिँ उम्मेदवार नै हुनुपर्छ भन्ने त्यो आसनबाट चाहिँ भनौँ न आफूलाई चाहिँ त्यो मान्छे नै बनिरहेर चाहिँ अहिलेको आफ्नोलाई जे दायित्व दिएको थियो, जे कर्तव्य गर्नुपर्ने थियो त्यो गरिसक्नु भएको छ। एकदमै इन्डमा हुनुहुन्छ, त्यसको लागि मलाई लाग्छ कि सफल पनि हुन्छ र त्यसको लागि धन्यवाद।
राज्य संयन्त्रले राम्रै काम गरिरहेछ अहिलेसम्म होइन, सुरक्षाकर्मीहरूले राम्रै काम गरिरहेछन्।
राम्रो काम गरिरहेको छ, राम्रो काम गरिरहनु भएको छ। यो हौसला पनि दिएको छ सबैले चाहिँ कम्तीमा। यो अर्को गुडनेस चाहिँ के छ भन्दा चाहिँ द्वेषले काम गर्नु भएको छैन कि करुणाले काम गर्नु भएको छ, त्यसको लागि पनि thank you भन्छु म अहिलेका मन्त्रीहरू, सम्पूर्ण मन्त्रीहरूलाई पनि।
अब जसरी भोलि होली छ नि, होलीमा आम जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
भोलि साँच्चै नै चाहिँ अब होलीमा सबै रङ लगाउँछौँ हामी होइन, हामीसँग, तर यो रङ अबको रङ चाहिँ तपाईँले लगाउने सबै रङहरू जाँदैछ है, तपाईँले हरेकले कलर चुज गर्नु पाउँछ जसरी हुन्छ नि त। तर होलीमा तपाईँले चाहिँ कलर
एउटा भनाइ नै छ नि, रङ दल्नेसँग होइन, रङ बदल्नेसँग चाहिँ होसियार हुनुहोस् भनेर।
होइन, यो रङ, यो अलिकति रङ स्टेटमेन्ट हो यहाँ चाहिँ, रङ दल्ने र रङ बदल्ने भन्ने कुरा चाहिँ, किनभने रङ बदल्नुलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिनुपर्छ। हरेक कुरा बदलिन्छ यो संसारमा, केही पनि कुरा फिक्स छैन है। त्यही भएर चाहिँ यो फिक्सिटी खोज्नु गलत कुरा हो। आज यदि हामीले फिक्सिटी भन्छौँ भने कुनै बेला चाहिँ जहिले एउटा कुनै पार्टीमा कुनै दलमा चाहिँ भोट खसाल्ने मान्छेहरूले चाहिँ यदि दल बदल्नु अथवा चाहिँ भोट बदल्नु, मत बदल्नुलाई पनि स्वाभाविक लिनु त गाह्रो हुन्छ नि त हामीलाई चाहिँ। त्यही भएर चाहिँ यो फिक्स गर्ने के होइन, जुन हाम्रो टेन्डेन्सी छ नि होइन, कुनै बेला मेरो बाबा पूर्जा जुन दलमा थियो आज पनि जहिले पनि त्यही दलमा हुनु जरुरी छैन नि त।
हामीले राम्रो व्यक्ति राम्रो दललाई छनौट गर्नु पर्यो।
हो, छनौट गर्नु, त्यसको लागि तपाईँले हरेक कुरा बदल्नुहोस् क्या।
हरेक क्षेत्रमा राइट म्यान राइट प्लेस हुनु पर्यो, उचित व्यक्तिलाई उचित काम उचित जिम्मेवारी हुनु पर्यो, तब न देश बन्छ।
हो, एक्ज्याक्टली। त्यसको लागि त मत बदल्नु पर्यो नि। फेरि तपाईँले जरुरी ग्यारेन्टी छैन नि कि तपाईँ एउटै दलले सबै हरेक तरिका तपाईँको सोचेको जस्तो सबै फल दिन्छ भन्ने छैन नि। त्यही भएर दृष्टिकोण के बदल्नु पर्यो भन्दा चाहिँ समय बदलिरहन्छ, समयअनुसार परिवेश बदलिन्छ, मुद्दाहरू बदलिन्छ, मुद्दाहरूको अनुसार चाहिँ नयाँ जेनेरेसन पनि आउँछ, नयाँ पुस्ता पनि आउँछ, नयाँ नेता पनि आउँछ। त्यही भएर चाहिँ यी अनुसार तपाईँ बदलिनु भएन भने चाहिँ देश कसरी बदलिन्छ कि? तपाईँ चाहिँ देश बदलेको देख्न चाहने, आफू चाहिँ नबदल्ने। त्यही भएर चाहिँ आफू नबदलिकन त हुँदैन। आफू बदलिनु भनेको मतलब के त भन्दा चाहिँ प्रश्न गर्नु पनि बदलिनु हो होइन। भएको उम्मेदवारलाई 10 चोटि प्रश्न गर्नु, सोधी सोधीहरूलाई हेर्नु, केलाई केलाई हेर्नु, त्यो पनि त बदलिनु हो नि। त्यही भएर चाहिँ होइन, अब आफ्नै भित्र पनि आफूले चुज गरिरहेको मान्छे पनि राम्रो लिएर आउनु है, आफ्नै दललाई पनि प्रश्न गर्नु, राम्रो उम्मेदवार उठाऊ है भनेर भन्नु पनि त बदल्नु हो नि। जहिले गुलाम भएर बस्नु त होइन, प्रश्न नगर्ने त नागरिक त हुनै सक्दैन।
अहिले युवा पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? एक किसिमको उत्साह देखिएको छ निर्वाचनमा।
अहिलेको युवा पुस्तालाई चाहिँ सबभन्दा राम्रो सचेतक युवाहरूलाई भन्छु म, किनभने गाउँ गाउँमा चाहिँ कसैले केही भार्न आयो भने पनि युवा सचेतक हुन्छ, कसैले केही मत किन्न आयो भने युवा सचेतक हुन्छ, कसैले यो दङ्गा फसाद गराउन थाल्यो भने पनि त्यहाँ युवा उभिन्छ होइन। सबैको लागि चाहिँ युवा उभिरहेको छ, सचेतक पनि हो, परिवर्तक पनि हो र परिवर्तनको संवाहक पनि हो। त्यही भएर चाहिँ युवावर्गलाई thank you भन्छु र आफूले जुन होस कम्तीमा अहिलेको लागि चाहिँ यो होस आउनु भएको छ कि बदल्नुपर्छ भनेर, त्यो होसलाई चाहिँ एकदम संयमतापूर्वक चाहिँ आफ्नो बललाई प्रयोग गरेर, बुद्धिलाई पनि प्रयोग गरेर, विवेकलाई प्रयोग गरेर चाहिँ सही मान्छे चुज गर्नुहोस्, सही मान्छेलाई पुर्याउँ, ताकि चाहिँ त्यो फलानुको भएर काम गर्ने मान्छे होइन कि सब उहाँको एउटा उम्मेदवारको भइसकेपछि त्यो उम्मेदवारले गर्दा सबैको राम्रो काम होस् भनेर। किन भन्दा अहिले चाहिँ कस्तो एउटा प्रचलन छ भन्दा चाहिँ कुन चाहिँ उम्मेदवारले मेरो काम गर्छ होइन, सो मेरो भनेर कसको भएर मेरो काम भइन्छ त्योभन्दा पनि म जसको भए पनि अथवा जो जसको भए पनि जो मान्छे आए पनि सबैको काम हुने वातावरण बनाउन सक्ने त्यो सिस्टम ल्याउने मान्छेको पछि लाग्नुहोस् होइन कि सिस्टमलाई कब्जा गर्ने मान्छेको पछि चाहिँ नलाग्नुहोस् है।
अनि भोलि भन्छ नि म फोन गरिदिन्छु तिम्रो काम भइहाल्छ, त्यो मान्छेले पनि सिस्टमलाई कब्जा गरेर बसिरहेछन् कि त्यस्तो मान्छेको पछि लाग्नु जरुरी छैन। बरु चाहिँ म
यो पटकको निर्वाचनमा मतदाताहरू सचेत छन्, सचेत हुनुपर्छ।
सचेत छन्, सचेत हुन्छन् पनि र सचेत गराइ पनि रहेछन्।
अरू निर्वाचनमा भन्दा यो निर्वाचनमा बढी सहभागिता पनि हुने देखिन्छ हैन?
एकदमै। यो गुडनेस नै के भन्दा चाहिँ पछिल्लो पटकभन्दा पनि अहिलेको निर्वाचनहरूमा अधिकांश युवाहरू टिकटकबाट भए पनि, फेसबुकबाट भए पनि, ठाउँ ठाउँमा गएर भए पनि कम्तीमा चाहिँ युवाहरूको भ्यालु बुझेको छ। अब बदल्नुपर्छ, अवस्था चाहिँ बदल्नुपर्छ, कम्तीमा परिवेश पनि बदल्नुपर्छ, प्रश्नहरू पनि सोधी सोधी मान्छेलाई छान्नुपर्छ भन्नेसम्म पुगेको छन्। त्यही भएर चाहिँ अहिले गुलाब मात्र भएको छैन,
जाँदा जाँदै जनतालाई स्वास्थ्य टिप्स चाहिँ के दिन चाहनुहुन्छ तपाईँ एउटा चिकित्सकको हिसाबले?
अहिले चाहिँ सबभन्दा ठुलो कुरा अहिले मनलाई चाहिँ घबराउनबाट बचाउनुहोस् होइन। 10 जना मान्छे आउँछ तपाईँलाई यो टिप्स दिन्छ, यो गर्ला त्यो गर्ला भनेर एकदमै धेरै दिन्छ, कसलाई मातालौँ कसलाई मातालौँ। अहिले मान्छेहरूको होइन आफ्नो सुन्नुहोस्, अहिले धैर्य गर्नुहोस्। यो 2-3 दिन चाहिँ एकदमै स्ट्रेस बढ्ने सम्भावना हुन्छ। त्यही भएर
आफूले आफूलाई चाहिँ कसरी चिन्नुपर्छ खास?
पहिले आफैलाई हेर्ने हो। त्यो हेर्नको लागि चाहिँ एकछिन त मौन त बस्नु पर्यो होइन। मौनता त अहिले मौन अवधि पनि छ, मनलाई हेर्नुहोस्। म आफूलाई हेरेर संसारलाई हेर्न सकिन्छ कि
तपाईँ त मनोरोग चिकित्सक पनि भन्दै हुनुहुन्छ नि होइन?
होइन, मेरो चाहना चाहिँ हो, तर चाहिँ आफूलाई हेर्ने भनेको चाहिँ के हो भन्दा चाहिँ अब के हेर्ने होला भन्ने लाग्छ नि त। अहिले के हेर्ने के हेर्ने भन्दा चाहिँ कम्तीमा सास हेर्नुहोस् अहिलेलाई।
जीवनलाई स्वस्थ बनाउन चाहिँ के गर्नुपर्छ?
मन हेर्नु पर्यो पहिला चाहिँ, आफ्नो जीवनशैली हेर्नु पर्यो, आफ्नो विचारहरू हेर्नु पर्यो, आफ्नो बोली व्यवहारहरू हेर्नु पर्यो। मेरो बोली व्यवहार स्वस्थ छ कि छैन, एकदमै कसैको लागि एकदमै अप्रिय र कसैको लागि प्रिय भन्ने मात्र होइन कि कसरी चाहिँ मेरो बोली र व्यवहारले चाहिँ मलाई पनि हित होस्, अरूलाई पनि हित होस् र त्यो वातावरणलाई पनि हित होस्। यो तिनटै गर्ने क्रममा चाहिँ मैले खानेकुरा के, नखाने कुरा के, यो जान्ने र जानेको कुरामा चाहिँ अडिग हुनु पर्यो। किन कम्तीमा चाहिँ यो स्वस्थ हुने कारणहरूमा, विधिहरूमा अथवा भनौँ न एक खालको जो प्रक्रियाहरूमा, बानीहरूमा चाहिँ तपाईँले संयमता अपनाउनु परेन, यदि भएन भने चाहिँ अस्वस्थ बनाइन्छ कि।
समाज रूपान्तरण गर्न चाहिँ के गर्नुपर्छ?
पहिला त समाज रूपान्तरण गर्नुभन्दा अगाडि पहिला समाज हेर्ने मान्छे त आफै हो नि। आफूले चाहिँ कस्तो समाज चाहिन्छ, मेरो मनमा कस्तो समाजको मैले परिकल्पना गर्छु, स्वस्थ समाजको गर्छु भने आफूलाई हेर्नुहोस्, त्यसपछि समाजमा त्यसको लागि वातावरण बनाउनुहोस्, आफ्नो पनि सुन्नुहोस्, अर्काको पनि सुन्नुहोस् र सुन्ने सुनाउने प्रक्रियामा चाहिँ संयम बनाउनुहोस् है भन्ने कुरा चाहिँ हो मलाई लाग्छ।
हस्, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you.
हस्, नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। टाढा टाढाबाट आइरहनु भएको छ र एटलिस्ट खुसी लागेको छ कि राजधानीका क्यामेराहरू चाहिँ मधेसतिर फर्किएका छन् र मधेस आजको दिनमा चाहिँ सुनिने अवस्थामा छ, मधेसका कुराहरू सुनिरहेको छ, मधेसका नागरिकहरू मधेसी मात्रै होइन कि नेपाली नागरिक भइरहेछ अहिले चाहिँ। त्यो मलाई एकदमै खुसी लागिरहेछ। तपाईँहरू सबैलाई thank you.
हामी जहिले पनि जनतालाई बुझ्छौँ अनि भुइँ मान्छेको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउँछौँ।
Thank you, thank you so much. हाम्रो कम्तीमा यो भुइँ मान्छेहरूको लागि चाहिँ साँच्चै अहिले जुन हामी चर्चा गऱ्यौँ, जसको खेत खलिहानबाट पनि उनीहरूलाई चाहिँ गुलाम बनाएर मत मागिँदैछ, मत बनाउनु पर्ने छ, ती मान्छेहरूलाई चाहिँ स्वतन्त्र भएर मत हाल्ने अवस्थामा पुर्याउन सकुन्। तपाईँको क्यामेराहरू उता पनि फर्कियोस्, उता पनि जाओस् भन्ने मेरो चाहना।
पक्कै पनि हाम्रो लाइन नै त्यही हो, भुइँ मान्छेदेखि राष्ट्राध्यक्षदेखि कार्यकारी प्रमुखसम्म हामी एउटै किसिमको व्यवहार गर्छौँ अनि सबैलाई समेट्ने प्रयास गर्छौँ। हस्, नमस्कार।
नमस्ते।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।